आज चाहिँ मर्निङ वक निक्लेको, गाउँघरहरू सुनसान छ, मान्छेहरू एकदमै ढिलो उठ्छ र अहिले त उठ्ने बेला त भयो, तर मान्छेहरू उठेको छैन अहिले। यो हाम्रो गाउँको गुम्बा, यो चाहिँ गुरूदेव गुम्बा हो। गुरूदेव त चिन्नुहुन्छ होला प्रायः सबैले। उहाँ गुरुङ अवतारी लामा हुनुहुन्छ र उहाँको प्रसिद्ध मलाई चिन्ने नाम चाहिँ यो क्षेत्रमा चाहिँ गुरूदेव भनेर प्रायः सबैले गुरूदेव भनेर चिन्छ। मैले चाहिँ अस्ति तल ट्रेसलमा इस्कुस रोपेको थिएँ, घिर्लिङको ट्रेसलमा, र त्यो पनि हेर्नु गएको अनि वक पनि त्यतैबाट गएको। चियाबारीको बिहानको दृश्य यस्तै छ है दर्शकवृन्द, हेर्नुहोस् बिहानको दृश्य चियाबारीको, वारिपारि एकदम शान्त। बाटो चाहिँ अलिक अप्ठ्यारो छ यसपालि, यहाँ पहिरोले बाटो बिगारेको छ, चोर बाटो। म ड्युटी जाने बाटो हो यो मेरो। यसपालि बर्खा झरीमा चाहिँ यताबाट हिँडाइ हुँदैन होला जस्तो लाग्दैछ। हेर्नुहोस् त हरियाली चियाबारी बिहानको, घाम त लागेको छैन, साह्रै राम्रो त आउँदैन होला भिडियो, तर पनि हेर्नुहोस् चियाबारीको मनोरम दृश्य चाहिँ यस्तो छ। शान्त वातावरण, यस्तैमा जिउनु पाउनु नि हो भन्ने चाहिँ सबैको कामना हुन्छ होला क्या, त्यस्तो लाग्छ मलाई। तर यो शान्त वातावरण चाहिँ यसरी देख्दा मात्रै हो है, यसको कथा व्यथा, यसको कहानी पिरहरू आफ्नै छ चियाबारीमा। तर पनि अब सैकडौँ वर्षदेखि यहाँ बसिआएका छन् मानिसहरू, ठिकै छ, जीवन चलिरहेको छ, दुःखै भए पनि सुखै भए पनि चियाबारीमा जीवन चलिरहेको छ। कोही उठेको देखिँदैन घर गाउँमा। सानो गाउँ छ, सुन्दर गाउँ छ। के हो बर्खे च्याउ जस्तो भन्छौँ नि हामी, यही हो बर्खे च्याउ चाहिँ। यसको आयु ज्यादा हुँदैन, उम्रिन्छ, 2-3 दिनमा मरि पनि हाल्छ। र यो खानु चाहिँ हुँदैन होला है दर्शकवृन्द। यो चाहिँ कमानको बाटो हो, पत्ती बोक्ने बाटो, र बाध्यताले गाउँघरका मान्छेहरू पनि यस्तै बाटोमा हिँड्नै पर्छ। बाटो त राम्रो छैन, तर युगौँदेखि चलिआएको बाटो यही हो, हामीलाई यही नै राम्रो लाग्छ। यहाँ चौतारा पनि छ चटक्कै परेको, यो चौतारामा पनि मान्छेहरू आएर बस्छन्, राम्रो छ। म चाहिँ अगाडि बढ्छु। अस्ति मैले इस्कुस रोपेको चाहिँ ऊ पर सानो देख्दैछ नि ट्रेसल, यो सिंहमारीदेखि सिङ्लासम्म चल्ने केबल कारको ट्रेसल हो। र अस्ति पनि भने केबल कार त यहाँ चल्दैन, तर यसको पोस्टहरू चाहिँ ट्रेसलहरू चाहिँ अझै पनि छ। र त्यहीँ चाहिँ मैले इस्कुस रोपेको। इस्कुस बाँच्यो कि बाँचेन म गएर देखाउँछु है तपाईँहरूलाई। यहाँ चाहिँ मैले इस्कुस रोपेको थिएँ, छ कि छैन हेरौँ है, बाँच्यो कि बाँचेन रहेछ। यो इस्कुस रोपेकोदेखि पानी त परेको छैन, अलिअलि हरियो चाहिँ छ कता कता, बाँच्नु त बाँच्छ होला। यी यहाँ रोपेको मैले, यो अलिक सुकेछ हौ, तर यो बाँच्नु त बाँच्छ होला, अलिक सुकेछ अहिले। हेर्नुहोस् त, लहरा लामो भएकोले होला हौ। ए बाँच्छ होला बाँच्नु त, तर मान्छेले काटिदिन्छ भन्ने डर चाहिँ छ।
अनुरोध चाहिँ छ, मैले गरेको छु, नकाटिदिनुहोस् है कसैले पनि भनेर। र म चाहिँ यताबाट निस्किन्छु। उकालो अब चाहिँ बाटो उकालो छ। बिहानको वक फ्रेस हावामा घुम्नु चाहिँ मजा आउँछ है। भाइहरू पनि आउँदैछ है बिहानको। गुड मर्निङ, प्रणाम। ल है केटा हिँडेर है, तलसम्म पुग्ने?
हजुर।
ल सबै बिहान चाहिँ हिँड्छ नि यो गाउँकोहरू चाहिँ। हुन त अरू गाउँको पनि हिँड्नुहुन्छ होला कि, यहाँ त अब तेर्सो बाटो छैन नि त, ओह्रालो उकालो हिँड्नुपर्छ। हामीलाई चाहिँ साह्रो पर्छ, डबल सास, सास बेसी फेर्नुपर्छ हौ। हुन त अब स्वास्थ्यको हिसाबले त सास फेरेको राम्रो हो भन्छ हाम्रो डक्टरहरूले, राम्रै होला। यहाँबाट चाहिँ उकालो हिँड्नुपर्छ। ओह्रालो उकालोले चाहिँ फेरि पसिना पनि आउँछ कि, मजा आउँछ। आउ गएर चट्टै तातो पानीले नुहायो। यो चाहिँ हाम्रो चियाबारीको अस्पताल, एकदमै पुरानो अस्पताल हो यो चाहिँ। मैले अस्ति पनि भने अस्पतालको विषयमा त।
3 बजे निस्किन्छु कि त्यहाँदेखि निद्रै लाग्दैन हो। त्यहाँदेखि 5।
हस्पिटलमा चाहिँ मान्छे उठेछ हौ। ल है हाम्रो जाँगरिलो युवाहरू, गुड मर्निङ दाजु, कन्टिन्यू छ है। हेर्नुहोस् है यहाँ हाम्रो महेन्द्र दाजु, उहाँले चाहिँ कहिले पनि बिसाउनु हुँदैन नि मर्निङ वक चाहिँ, दिउँसो पनि हिँडिरहेको हुन्छ। एकदम युथहरू हो नि उहाँहरू चाहिँ फेरि गाउँको। यहाँ पर आउनु हुनेलाई चाहिँ सबैले चिन्नुहुन्छ होला है उहाँलाई चाहिँ। कहाँ पुगेर आएको?
गुड मर्निङ सबै।
यहाँ महेन्द्र दाजु चाहिँ बर्खा झरी पानी केहीले पनि रोक्दैन नि उहाँलाई चाहिँ है।
साह्रै नहुने
ऊ तलको घर हेरेर आउनु पर्यो दोकान।
दोकानमा होला भाइ।
हजुर, बिहानको कसरत चाहिँ यहाँ हेर्नुहोस् है, हाम्रो मन्सी बाबु हो नि उहाँ चाहिँ फेरि एक्स मन्सी, एकदमै उहाँ चाहिँ कहिले पनि बिसाउनु हुँदैन फेरि, उहाँ पनि त्यस्तै हो। यो चाहिँ कोइली होमस्टे, यो त गाडी पनि जाँदो रहेछ अहिले त। कोइली होमस्टे यो चाहिँ टकभरको एकदम पुरानो होमस्टे हो, गाडी जाने पनि बनाएछ अहिले त। यहाँ तल छ कोइली, यो चाहिँ टकभरको पुरानो होमस्टे हो। ग्रिन टकभर, क्लिन टकभर। हामीले आफ्नो ठाउँलाई चाहिँ क्लिन राख्नु पायो भने चाहिँ राम्रो हो, सबैले मिलेर। टाढै पुगेर आउनुभयो क्या भएन? एकदमै राम्रो A1 बाटो भएको छ यो चाहिँ अहिले डिपार्टमेन्टले गरेको बाटो खप्छ कि भन्ने आशा चाहिँ सबैलाई छ। यहाँ नयाँ दोकान बनाएछ, कसो नयाँ दोकान बनाएछ यहाँ।
व्यापार वाणिज्य धन्दा पानी गरेको चाहिँ राम्रो हो। एउटा यहाँबाट इम्प्लोइमेन्ट पनि हुन्छ, साथै बाटो हिँड्नेहरूलाई चिया खाजा खानु पनि सुविधा राम्रै गरेछ। यहाँ अझै हुनुपर्छ नि अरू पनि दोकानहरू। तयारी चाहिँ छ जस्तो छ, यहाँ बनाइराखेको छ जग्गा। ए सायद यहाँ पनि बनाउँछ होला। हुन त एकैजनाको जमिन हो, जमिनको मालिकले नै होला यो घर दोकान बनाएको। यहाँ तल पनि दुईजनालाई देख्दैछु।
फोटो हालेर बनाएर। प्रणाम दाजु,
प्रणाम प्रणाम, अघि आउनुभयो क्या हो?
अघि नै भयो आधी घन्टा जस्तो,
आधी घन्टा?
आधी घन्टा भयो।
तपाईँहरूको त डेली रुटिन हो नि त,
डेली नै, डेली नै
मजा आउँछ तर बिहान त है।
एकदम आनन्द, एकदम जिउ एकदम स्फूर्ति, एकदमै राम्रो जिउलाई,
फ्रेस हुन्छ नि त। हजुर।
मजा।
दिनभरिलाई आलस्य हुँदैन, एकदमै राम्रो।
यो राम्रो काम हो नि बिहान बिहान हिँड्नु त है, सबैजना हिँड्छ, म चाहिँ हिँड्दिनँ हौ, तर आजदेखि चाहिँ निस्केको नि म पनि।
हजुर हजुर, हिँड्नुपर्छ हिँड्नुपर्छ हिँड्नुपर्छ,
यसो आउन बिहान बिहान।
आउनुपर्छ, एकदमै राम्रो।
मैले त्यहाँ इस्कुस पनि रोपेको थिएँ कि पर ट्रेसलमा, र त्यो पनि के भयो भनेर हेर्नु पनि आएको।
हजुर हजुर, अच्छा अच्छा, ए अँ
त्यो चाहिँ अब बाँदरहरूको लागि रोपिदिएको खाओस् भनेर। मूर्ति पनि महँगो महँगो छ है।
प्रणाम।
प्रणाम।
आज त म पनि निस्केँ साह्रै भएर।
हुन्छ हुन्छ, राम्रो, राम्रै गर्छ नि त। प्रणाम।
मैले त छोडेको थिएँ नि त निकै पहिला, त्यो घर बनाउनु थालेकोदेखि चाहिँ।
यो हरियाली यसो अलिकति ग्रिन, फ्रेस हावा, फ्रेस अक्सिजन, हरियाली, एकदम ग्रिनरी, जिउलाई एकदमै राम्रो,
बिहान चाहिँ अब फ्रेस हावा हुन्छ नि त।
मजाको छ, बाटो दामी बनिँदैछ
बाटो बनाएछ भित्र जाने,
अब सोलिङहरू
भित्र पस्ने बाटो पुरै बनाएछ नि है।
राम्रो बनाएको।
तर घुमाउने पो छ कि छैन, गाडी घुमाउने
तल त
ब्याक गरेर लान्छ होला।
घुमाउने चाहिँ बिस्तारै बिस्तारै बाटो लिएर
कटिङ गऱ्यो भने चाहिँ हुन्छ। वकमा आउनेहरू हेर्नुहोस् है दर्शकवृन्द,
कपडा हो।
तल गुरुदेवकोमा जान्छ हौ डेली डेली जान्छ तल।
सुपारी पैसा पनि दिएन,
भन्दैछु त बिर्सेको छैन।
बिर्सेको छैन, यहाँ सम्झना छ भन्दैछ।
बिर्सेको छैन सम्झना।
दर्शकवृन्द हेर्नुहोस् है, यहाँ चाहिँ सबैजना चाहिँ दिउँसो चाहिँ यहाँनिर दोकानपाटहरू हुन्छ, बिहान चाहिँ अब यसो एक्सर्साइज गर्ने ठाउँ। केटाहरू एकदम जाँगरिलो छ नि, हेर्नुहोस् त हो, सबजना वकमा। आज त ढिलो छ त हौ।
हजुर, आज अलिक ढिलो।
आउँ, हाम्रो सुब्बा बाबु पनि बिहानै गएर आएको मालधुरा कि कहाँ?
ओके।
छिटो हिँड्नुपर्छ वकमा चाहिँ, एकदम छिटो हिँड्नुपर्छ। उकालो कुद्नु चाहिँ सकिँदैन, हिँड्नु चाहिँ छिटो छिटो हिँड्नुपर्छ। अब आइपुग्नु आँटेँ। यो पनि हाम्रो गाउँको गुम्बा हो।
यो चाहिँ सेकेन्ड गुम्बा हो। फर्स्ट गुम्बा चाहिँ अघि तल देखाएँ, थर्ड गुम्बा पनि जङ्गलको बिचमा देखाएँ। यो चाहिँ सेकेन्ड टाइम बनिएको गुम्बा हो। गुम्बा चाहिँ हाम्रोमा अब तिनवटा गुम्बा चाहिँ हुने भयो। यो माथिको चर्च, स्कुल पनि छ यहाँ चाहिँ। चर्च पनि तिनवटा भयो हाम्रोमा, तिनवटा चर्च, तिनवटा गुम्बा। सनातनी मन्दिर चाहिँ दुईवटा छ, एउटा शिव मन्दिर अनि एउटा चाहिँ कृष्ण मन्दिर। अहिलेसम्म पनि मान्छे उठेको छैन रहेछ। यो चाहिँ के बनाएको? दोकान बनाएको के हो? यो बाँसले थाम्छ र दोकान? हेर्नुहोस् त, बाँसको पोसहरू साथै यहाँ त थाम्दैन होला है बाँसले त। यो चाहिँ हो आमा गेस्ट हाउस टकभरको। म तपाईँहरूलाई देखाउँछु है भित्रको सिन, एकदमै राम्रो छ, तर भित्र पस्न चाहिँ अनुमति छैन। ए छुट्टी भएन? जा जा मेरो तर्फबाट छुट्टी। वक बढाएको गयो ल। हाम्रो जात चाहिँ देवीथान 33 कोठी देवी देवता मान्ने जात हो। यहाँ मुनि चाहिँ पुरानो शिवालय छ। यो चाहिँ पानीको धारा छ। यो धारा चाहिँ कहिले सुक्दैन। अनि यहाँको वरिपरिको मानिसहरूले यो धारामा चाहिँ पानी खानुहुन्छ। हुन त आफ्नो घर घरमा पनि पानी छ, तर पनि यो चाहिँ नेचुरल सोर्स हो। हामीले वृक्षारोपण कार्यक्रममा चाहिँ यो बगाइना रोपेको थियौँ। यहाँ चाहिँ एउटा बाँचेको रहेछ। प्रणाम दाजु। होइन यो भिडियो ल है, साइरन लाग्यो कमानको। अब यो साइरन सँगसँगै चाहिँ श्रमिक दाजुभाइहरू दिदीबहिनीहरू हिँड्नुपर्छ। साह्रो छ हौ कमानमा। साइरन सँगसँगै उठ्नुपर्छ, साइरन सँगसँगै सुत्नुपर्छ, खाना पनि साइरन सँगसँगै। तर पनि अब जीविका चाहिँ चलाइरहेको छौँ कमानमा। यो कमानको इतिहास अहिलेको होइन, सयौँ वर्षको। दार्जिलिङमा चाहिँ 1835 देखि सुरु भएको भनेर चाहिँ सबैले भन्छ र कता कता तथ्यहरू पनि त्यही पाइन्छ। आलुबारी भन्ने, दार्जिलिङको आलुबारी भन्ने ठाउँबाट चाहिँ चियाको रोपन सुरु भएको अरे। त्यसपछि लेबुङ आयो भन्छ, त्यहाँदेखि ठाउँ ठाउँमा। र यो टकभरको चाहिँ 1852 चाहिँ लेखेको छ क्या टकभरको चाहिँ। प्रणाम। ड्युटी होला अन्त ढिलो भयो त आज त।
ढिलै हुन्छ हजुर,
ए
अलिक शरीर पनि बिसन्चो छ कि
म्यानुफ्याक्चरिङ त छ नि त होइन।
म्यानुफ्याक्चरिङ हुँदैछ सायद।
यहाँ चाहिँ हाम्रो यो फ्याक्ट्रीको चाहिँ उहाँ इन्चार्ज हुनुहुन्छ है। म्यानुफ्याक्चरिङ चाहिँ सबै उहाँले हेर्नुहुन्छ नि। अब कति बजीसम्म? लन्च ब्रेकसम्म होला।
अहिले हजुर
पत्ती त तर छ है सधैँ जस्तै क्वान्टिटीमा चाहिँ।
अहिले फिलहाल छ, आज त छ अलिकति योपालि हुँदैछ।
अस्ति त पत्ती थिएन नि हौ, एकदमै फर्स्ट फ्लस सकेपछि।
प्लसमा त टाइममा त अलिक एकदमै उयो भयो नि, पानीको थिएन सुक्खा सुकी,
अहिले त पानीमा आउँदैछ।
अहिले त पानी पनि आउँदैछ।
हाम्रो म्यानेजरहरू पनि खुसी होला अहिले त।
अब अहिले सेकेन्ड प्लस स्टार्ट भयो है।
ल म यता लागेँ।
हुन्छ।
यो चाहिँ हाम्रो चिया कारखाना हो।
टकभरको पुरानो 1852 लेखेको छ यसको स्थापना। दर्शकवृन्द, आजको भिडियो चाहिँ म यहीँ राख्छु। अर्को भिडियोमा अवश्य भेटौँला है।